गोकुल खोजे मथुरा खोजे खोजे सेरो फेरो, गोकुल खोजे मथुरा खोजे खोजे सेरो फेरो, श्याम आई बास गर मन मन्दिरमा मेरो, श्याम आई बास गर मन मन्दिरमा मेरो। हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले यो मिठो कृष्ण भजन छ, गोकुल खोजे मथुरा खोजे, यो बिन्दा सखीज्यूले गाउनुभएको छ र साथमा मनोज प्रसाईज्यूले पनि कोरसमा गाउनुभएको यो मिठो भजन छ। एकदमै सजिलो छ यो भजन, मात्र दुईवटा लाइन जानियो भने सबै एउटै चरणहरू छन्, दुईवटा लाइनमा सबै बाँकी अरू चरणहरू त्यही अनुसार गाउन बजाउन सकिन्छ। मैले सी सार्पबाट गाएर सुनाएँ, यो डी सार्पबाट चाहिँ म सी सार्पबाटै सिकाउँछु। हामीलाई यहाँ निसम्म पुग्नुपर्ने हुन्छ। एकदमै सजिलो तरिकाले यो धेरैले हामीले यहाँबाट सारेगम पनि गरेका हुन्छौँ। यदि गरे छैनौँ भने पनि म यसरी सङ्केतले देखाउँछु। यो पहिलो कालोबाट सुरु छ, 1 2 3 4 पाँचौँ कालो, फेरि पहिलो पाँचबाट फेरि 1 1 2 3 4 5, यो पहिलो कालोबाट गोकुल यो हुन्छ। गोकुल खोजी गर्दा गप जाने, गोकुल खोजे मथुरा खोजे, फेरि खोजे। अब सेरो गर्दा सेरो पनि ध यो हुन्छ सेरो। अब फेरो गर्दा फेरो प म तीव्र ग फेरो यो हुन्छ। अब श्याम आई गर्दा श्याम आई बास, यही भयो बास पनि। गर गर्दा गप गयो गर। अब मन गर्दा गरे आयो मन। अब मन्दिरमा छ मन्दिरमा मन्दिरमा मन मन्दिरमा, अनि यहाँ सामै मेरो यो हुन्छ। यसरी देखाउँछु एकपटक। गोकुल खोजे, अब यहाँ धमा मथुरा खोजे खोजे, अब सेरो गर्दा सेरो फेरो यहाँ आयो श्याम आई बास गर, अब मन मन्दिरमा मेरो, यति हो। यति अनुसार सबै यही अनुसार बनेको हुन्छ। यहाँहरूले सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ। यो हामीले सी सार्पबाट गरियो। यदि यसैलाई हामीले सकियो भने ईबाट, एफबाट आदि ठाउँहरूबाट, एफ सार्पबाट अझै सजिलो हुन्छ। एउटा म तीव्रको प्रयोग सा रे ग, यो म शुद्धको ठाउँमा म तीव्र पसँग टाँसेको यहाँबाट गरियो भने यहाँ निसम्म जान्छ, यहाँसम्म गाउन सकियो भने सजिलो हुन्छ। सा सा रे गोकुल खोजे, यहाँ धमा मथुरा खोजे खोजे, पनि ध सेरो फेरो यो भयो। अब श्याम आई बास गर मन मन्दिरमा मेरो, यति हो। एकदमै सजिलो छ, यसरी गाउन बजाउन सकिन्छ। यसको अलावा हामीले डीबाट, ईबाट, आफूलाई उपयुक्त हुने स्केलबाट यस्तो सजिलो भजनहरू गाउन जरुरी हुन्छ। जस्तो गोकुल खोजे मथुरा खोजे खोजे, यहीँसम्म खोजे अडिराख्यो। अब सेरो गर्दा सेरो फेरो यहाँ आयो, श्याम आई बास गर मन मन्दिरमा मेरो, यति हो। यसरी गाउन बजाउन सकिन्छ। हस् त यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत, नमस्कार।